आज यस्तो महिलाको अटोबायोग्राफीको चाहिँ यहाँ विमोचन हुन लागेको छ, जसको खासै ठुलो पहिचान छैन या आइडेन्टिफाई गरिएको छैन या उहाँ को हो भन्ने चिनिएको छैन। विद्वान वक्ताहरू दुईजना हुनुहुन्छ, त्यस मानेमा पनि मैले 33 भन्दा अलिक कम नै बोल्नुपर्छ, त्यस मानेमा पनि म अलिक थोरै बोल्ने प्रयास गर्छु। लाग्दै बिहा भयो या अधिकांश यहाँ भएका स्वास्नी मान्छेहरूको त्यो नै मनोदशा त्यो आजको नायिकाले भोगेर आउनुभएको छ। भले उहाँमा अलिकति फरक विशेषता रहेछ कि उहाँले विद्रोह गर्न सक्नुभएछ। मलाई धेरै साथीहरूले सोध्छन्, तपाईँलाई बच्चा बेलामा त्यस्तै गाउँबाट आएको मान्छे, म तेह्रथुमको अत्यन्त विकट ठाउँमा जन्मे हुर्केको मान्छे, मेरा टिचर यहीँ अगाडि बस्नु भएको छ। मलाई लाग्छ आज धेरैका टिचर यता विद्यार्थी यता भएको हुनुपर्छ। सो मलाई साथीहरूले अहिले पत्रकार साथीहरूले सोध्नुहुन्छ के तपाईँलाई के बन्ने विचार थियो सानो हुँदा, किनभने पत्रकार बन्ने भन्ने त हाम्रो त्यो गाउँमा हुँदै हुन्थेन, म पनि थिएन जीवनमा भनेर। सो मलाई लाग्छ यहाँ भएका हरेक स्वास्नी मान्छेको चाह त्यस्तै थियो र त्यसरी नै हामी हुर्केर आयौँ। लेखिकाको पनि त्यस्तै छ। फरक कति हो भने बितेका 30 वर्षमा यो किताब निस्किँदाखेरि यो पार्टीको दस्तावेज हो, यो महिला सङ्घर्षको कथा हो, यो गाउँकी महिलाको कथा हो, यो राजनीतिक कार्यकर्ताको कथा हो र यो एउटी त्यस्ती आमाको कथा हो जसले 30 वर्षदेखि मस्तिष्क पक्षघातले थलिएकी छोरीको केयर गरेर बस्ने आमाको कथा हो। धेरै आमाले यो कथा बेहोरेको हुनुपर्छ भन्ने मलाई लाग्छ। यसै पनि मैले केही साथीहरूलाई आज पुस्तक विमोचन हुँदैछ आइदिनुहोस् न भन्दाखेरि कसले लेखेको भन्नु, अब लेखेको सरस्वती ज्ञवालीले कसले भन्नु र, प्रदिप ज्ञवालीले भन्न मिलेन, सरस्वती ज्ञवालीले को भन्नुहुन्छ, अब को लेखिका मैले के भन्नु, किन भन्दा हामी कहाँ त केही न केही जोडिएर आउनुपर्छ। अनि त्यसपछि मैले लास्टमा भने आइदिनुहोस्, आएर हेर्नुहोस् को रहेछ भन्ने थाहा पाउनुहुन्छ, किन पुस्तक आफै बोल्छ। र केही नजिकका साथीहरूलाई यतिसम्म मैले विश्वस्त गराउँदै भने कि तपाईँले मैले बोलाएको कार्यक्रममा व्यर्थमा आइएन भन्नु, आइएछ भन्नुहुन्न, बरु मलाई फोन गरेर धन्यवाद, यस्तो राम्रो कार्यक्रम थाहा भयो भने अबदेखि बोलाइदिनु है मलाई भन्नुहुन्छ सम्म भनेको छु। आज धेरै मान्यज्यूहरू पछाडि उभिनु भएको छ, अझ थोक्रा के मान्य मान्य बस्ने ठाउँ पाउनुभयो। भन्नुपर्ने लामो कुरा केही पनि छैन। हामी वक्ताले भन्नुभन्दा धेरै वस्तुहरू त तपाईँलाई पुस्तक पढेरै मेटाउँछु भन्ने लागेको हुनुपर्छ। ज्ञवालीले लेख्नु भएको छ महिलाहरू अलिक कमजोर हुन्छन् भनिन्छ, म कमजोर नहुन खोज्छु कि हजुर, कमजोर नहुनका लागि पनि म धेरै बोल्दिनँ। मान्छे उहाँलाई अप्ठ्यारो हुन्छ कि भन्नुभयो पहिलो पुस्तक छापेर। मैले भने पाण्डुलिपि हेर्नु होला, जे हो त्यही उहाँसँग भएको कन्भर्सेसन जे हो त्यही बताउँदैछु। सूचनाको हकमा काम गर्ने, धेरै सूचना लुकाउनुहुन्न भन्ने मान्यता राख्छु म। त्यसो भएपछि मैले भने पाण्डुलिपि हेर्नु होला र के लाग्छ तपाईँ भनेपछि उहाँले हेर्नुभयो र यस्तो फेरि डाक्टर अर्चना थापा यस्तो मान्छे त्यसो भनिरहनुहुन्छ, एकछिनमा फेरि के भन्नुहुन्छ भन्दा ए प्रदिप ज्ञवाली कुन पार्टीको मान्छे रे भन्नुहुन्छ। उहाँलाई पार्टीसँग यति पनि जानकारी छैन। अब जानकारी छैन भने उहाँ पिएचडी हो आफैमा इङ्ग्लिस लिटरेचरमा, उहाँ आफै लेखक हो, उहाँको कठपुतला भन्ने कथा सङ्ग्रह बजारमा अहिले टक अफ the town छ, उहाँ पब्लिसर हो, उहाँ कोलमिस्ट हो। त्यस्तो मान्छे राजनीतिप्रति उहाँको चाहिँ चासो छ तर राजनीतिक दलप्रति छैन। एकातिर उहाँ कुन पार्टीको भनिरहनुहुन्छ र अर्कातिर के भन्छ बडो भला मान्छे अप्ठ्यारो होला पनि भनिरहनुहुन्छ। किन भन्दा उहाँलाई व्यक्तिको चिन्ता भएर। पाण्डुलिपि हेरेपछि उहाँले निर्णय गर्नुभयो यो हरेक महिलाको कथा हो, यो बजारमा आउनुपर्छ, कम्तीमा पनि राजनीतिक नेतृत्व, त्यहाँ काम गर्ने महिलाहरू र राजनीतिमा आउन चाहने महिलाहरूले यो पेरिफेरीमा 30 वर्षमा यो देशमा धेरै चिज भएको छ, एउटा व्यक्तिको जीवनमा भएको छ र त्यसै गरी राष्ट्रको जीवनमा धेरै चिज भएको छ, त्यो कहीँ न कहीँ रिफ्लेक्सन त्यो पुस्तकमा छ। त्यस मानेमा चाहिँ यो आउनुपर्छ भनेर उहाँले निर्णय गर्नुभयो। आज मान्य मन्त्रीज्यू जति तल बस्ने कार्यक्रमका विशेषता मैले बताएँ सांसदज्यूहरू, त्यसपछि सबै हाम्रा निम्ति तपाईँ माननीयज्यूहरू हुनुहुन्छ जो यहाँ आइदिनु भएको छ। मानव अधिकार आयोगका सदस्यज्यू माननीय मोहन अन्सारी अगाडि हुनुहुन्छ। म सबैलाई एकमुष्ट प्रोफेसर डाक्टर सबलाई एकमुष्ट फेरि आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। छोरी 12 वर्षभन्दा बाँच्दिनन्। एउटा फुल फुट्यो भनेर सोच्नुहोस्, 5 पैसा खर्च गर्न पनि उसका लागि लाख हो। अरू बच्चाको बारे सोच्नुहोस्। हाम्रो गाउँमा एकजना प्रख्यात पण्डित हुनुहुन्थ्यो, ज्योतिष विद्या जान्ने, आयुर्वेदमा पनि पारङ्गत। उहाँले एउटा औषधि दिएर भन्नुभएको थियो, यो औषधि लगातार 6 महिना सेवन गर्दा केही फरक भयो भने थप औषधि गरौँला, होइन भने दुःख नगरौँ। लेखेका वाक्यहरू हुन्। म यही पुस्तकलाई विमोचनको लागि अनुरोध गर्न चाहन्छु आजका लेखक नायक सरस्वती ज्ञवाली, टिप्पणीकारहरू धन्यवाद। लेखक, टिप्पणीकार, प्रथम महिला प्रकाश।
त्यही ठाउँलाई पछि देख्ने मन भएर म अहिले गएको चुनावमा एकचोटि 2 दिनको लागि गएँ, जहाँ आफूले भूमिगत कालमा धेरै मान्छेहरूका योभन्दा धेरै 1200-1500 जनाको बिचमा भाषण गरियो, ताली खाइयो होला। तर अहिले म त्यो बोल्न सक्दिनँ, किनभने म 20 वर्षदेखि घरमै गृहिणीकै रूपमा छु। र अब मैले कुरा गर्ने हो, अरू होइन। मैले आभार व्यक्त गरिसकेँ र मैले किन लेखेँ भन्ने कुरो किताबमा पनि आइसकेको छ। तर पत्रकार भाइहरूलाई मैले विशेष धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूले मलाई पटक पटक प्रश्न नतेर्स्याएको भएदेखि अनि प्रदिप ज्ञवालीको श्रीमती भएर तपाईँ निष्क्रिय भनेर नभनेको भएदेखि अनि मलाई यो अवसर प्राप्त हुने थिएन, म गुमनाम जस्तै हुन्थेँ होला। र जुन निष्क्रिय भन्ने शब्द हो, त्यो शब्दले मलाई असाध्यै पीडाबोध भयो, मलाई चोट पुग्यो र मैले लेख्ने जमर्को गरेँ। अब त्यो म साहित्यकार होइन, कुनै ठुलो लेखक पनि होइन, मलाई साहित्य सम्बन्धी त ज्ञानै थिएन। यदा कदा बुटवलतिर हुँदाखेरि गीत कविताहरू लेखिन्थ्यो, छापिन्थ्यो, कति ठाउँमा कवयित्रीको नामले बोलाइन्थ्यो पनि। तर म काठमाडौँ जब आएँ, मेरा उनै तपाईँहरूको माननीय मन्त्रीज्यू प्रदिप ज्ञवाली अथवा मेरा उनै जो प्रेरणाका खानी हुन्, उनैको आज भनौँ न साथ सहयोगले म यहाँसम्म आइपुगेँ। हामी बिचमा अब पढाइको अन्तर होला अथवा राजनीतिक दर्शनशास्त्रको अन्तर होला, तर हामी एक समान हौँ, हामीले त्यसै गरी सम्बोधन गर्छौँ। उनी उहाँ मेरै, के अरे तपाईँहरूका उहाँ मेरै उनी। अनि मैले आज धेरै भन्नुपर्ने, धेरै कुराहरू गर्नुपर्ने केही पनि छैन। यहाँ धेरै कलाकारहरू हुनुहुन्छ, नेताजीहरू हुनुहुन्छ, जो धेरै मान्छे देख्यो भने उहाँहरूलाई जोस आउँछ, जुरुक्क जुरुक्क हुन्छ, झन् खुट्टा उचाली कुम मचाइ मचाइ गर्नु, तर मलाई छैन। किनभने मेरा व्यक्त अभिव्यक्तहरू, सारा शब्दहरू ती किताबमा आइसकेका छन्। मैले त्यहाँ कुनै पनि बढाइ चढाइ गर्नु परेको छैन। मेरा 30 वर्षका 33 वर्षका अनुभवहरू, मेरो बाल्यकालदेखिको अनुभवहरू, तर मैले विगत 12 वर्षदेखि लेख्ने जमर्को गरिरहेँ। लेख्छु लेख्छु भने, तर कसले पढ्छ मेरो यो कथा, कसले पढ्ला र? तर कसैको जीवनी पढ्यो फेरि म उत्साहित हुन्छु। होइन डिग्री गरेको मान्छे, होइन पिएचडी गरेको मान्छेले यो आत्मकथा लेख्यो भने, जस्तो रूपानुगत कटुवाल भए, अब कुनै एउटा हेड सर भए, कुनै एउटा डाक्टर गरेकोले आत्मकथा निकाल्यो भने मेरो किन छैन त भनेर मैले लेख्न चाहेँ। मलाई अरू धेरै यो किताब आएर मलाई धेरैले चिन्नुहोला अथवा धेरै होला भन्ने भन्दा पनि मैले आत्मकथा लेखिसकेपछि धेरैलाई के लाग्न सक्छ भने, ए प्रदिप ज्ञवालीको बुढीले पनि लेख्यो भने मैले किन नलेख्ने त, मसँग पनि त यस्तो पीडाहरू छन्, मैले पनि त उनले जस्तो त मैले पनि गरेको छु, राजनीति पनि गरेको छु, मेरो पनि त छ नि भनेर धेरै महिलाहरू साथीहरूले आत्मकथा लेख्ने जमर्को गर्नुहोला। र कतिपय हामीलाई बानी लागेको हुन्छ, लेखाउने बानी लागेको हुँदो रहेछ। मैले यो लेख्ने क्रममा पनि के भने लेखेँ, अलिकति फेरि थन्क्याएँ, अनि फेरि फेरि निकालेँ, फेरि थन्क्याएँ। मैले यो किताब भनेको मेरो मसीले, कलमको मसीले होइन, मेरो आत्माको आँसुले लेखेको छ। किनभने मेरो राजनीतिक यात्रा मैले मेरो लाइफ भन्दै हिँडेको भएदेखि कुनै अब निगाहले पाउने मेरो सभासद त पाउँदा होला, अरू केही हुँदो होला, तर मलाई त्यो चाहना भएन। र महिला दिदीहरू, दिदीबहिनीहरू एकदम मैले सम्मान गर्ने, जो मलाई लेख्नलाई प्रेरणा दिनुभयो, यहाँ मेरो दाई हुनुहुन्छ विष्णु प्रभात, शान्ता मानवीहरू हुनुभयो, अब मेरै श्रीमान प्रदिप ज्ञवाली पटक पटक उहाँले भन्नुभयो, तिमी यसरी व्यक्त गर्छौ, तँ लेख न भन्नुभयो। सधैँभरि उहाँहरूले प्रेरणा दिनुभयो। मैले लेख्न त लेखेँ, के लेखेँ के लेखेँ यहाँहरू हेरै पढिदिनु होला। र मैले एउटा एकदमै म यति बेला उभिँदा पनि अलिक सिरियस छु। मैले यो सिलसिला मिलाउन नजानुला, किनभने म बसिरहेको मान्छे हो नि त, एकैचोटि यति बेला देखिरहेको छु होइन। फेरि बसेर गफ गर्न र उठेर भाषण गर्न त फरकै हुँदो रहेछ होइन। अनि अहिले यहाँ मैले देखिरहेको छु मञ्चमा माननीय मन्त्रीज्यूहरू आउनुभएको छ, चारजना होइन, पूर्व माननीयज्यूहरू पनि हुनुहुन्छ अनि सभासदहरू हुनुहुन्छ। उहाँहरू सबैलाई मैले एउटा के अनुरोध गर्छु भने, म एउटा अपाङ्ग सन्तानको आमा अथवा हामी अपाङ्ग सन्तानको बाबुआमा भएर हाम्रो मात्रै यो भनेको हाम्रो मात्रै समस्या होइन, हामीले यो सामाजिक समस्या ठान्नुपर्छ। यो एउटा सरस्वती ज्ञवालीको मात्रै नभएर यो समस्या सारा काम गरी खाने महिलाहरू, सारा भनौँ न जनताहरू, कार्यकर्ताहरू सबैको घरमा यो समस्या भएको मान्छेलाई कति गाह्रो हुन्छ भन्ने कुरो त जसले भोग्छ उसले जान्ने हो। जस्तो कि जसको हात काटेको हुन्छ उसलाई नै त्यो घाउको महसुस भएको हुन्छ नि, त्यही हो जस्तो लाग्छ। यसको लागि हामीले त हाम्रो अलिकति केही न केही अब नानीको बुवा सांसद भइसकेपछि केही न केही त पहुँच भयो होला नि, हामीले पनि केही गर्न सकिएन। किनकि अझै रातौँ दिन खेती मजदुरी गरेर खाने मान्छेहरूलाई यो पीडा भइदियो भने उनीहरूले कसरी त्यो सन्तानको त स्याहार सुसार गर्न गाह्रो नै भयो, उनीहरूले हातमुख समेत कसरी जोड्छन्? यस्ता सामाजिक कुराहरूलाई माननीय मन्त्रीज्यूहरूले ध्यान दिनु छ। यो प्रदिप ज्ञवालीको मात्रै समस्या नभएर सारा कार्यकर्ताहरूलाई पनि यस्तो होला, जनताहरूलाई होला। एउटा परिवारमा एउटा बच्चा बिरामी भएपछि त्यो परिवारको सबै सदस्यलाई कति गाह्रो हुन्छ, उनीहरूको मानसिक अवस्था कस्तो हुन्छ। मेरो सानो छोराले भन्थ्यो, अरू साथीहरूको दिदीको बिहा भएको देख्ने रहेछ, अनि घरमा दौडेर आएर भन्थ्यो कि 4-5 पढ्ने हुँदाखेरि, आमा हाम्रो दिदीको पनि बिहा गरिदेऊ न। त्यो मनोभावनामा पनि कस्तो असर पर्थ्यो होला भन्नुहोस् त। बाबु विवाह हुँदैन नि दिदीको, होइन यस्तै लाटासँग गरिदेऊ न भन्थ्यो कि। भनेपछि त्यो उनीहरूको मनस्थितिमा पनि हाम्रो दिदी स्वस्थ छैन भन्ने हुन्छ, अरू सबैहरूलाई पीडा भएको हुन्छ। यसकारण यो समस्या भनेको राज्यले हेरिदियोस् भन्ने म चाहन्छु। माननीय मन्त्रीज्यूहरूलाई यो विशेष अनुरोध गर्छु। र मैले एउटा अब हुन त कति साथीहरू यहाँ हुनुहुन्छ, अब माननीय सांसदहरू होइन, मैले अहिले यो पछिल्लो कालको संविधानले जुन व्यवस्था गरेको छ नि, यो समानुपातिक भन्ने, यो समानुपातिकले म घरमा बस्ने महिलालाई पनि यति चोट पुगेको छ, यति पीडा भएको छ नि। अब जो माननीय हुनुभयो उहाँहरूलाई त्यस्तो नहोला, ए यो त मञ्चमा आएर यस्तो पो भनी भन्नु होला, पिर लाग्ला। तर यो समानुपातिकले महिलाहरूको क्षमतामा, महिलाहरूको जुन एउटा अगाडि बढ्ने एउटा सोच हुन्छ, भिजन हुन्छ, महिलाहरू अब मैले यो पढेर यो गर्छु भन्ने हुन्छ, त्यसमा पक्कै पनि नोक्सान पर्नेछ यसले। कहिले त हामी सक्षम भएर कहिले अगाडि बढ्ने? हामी डाक्टर भएका छौँ, डिग्री गरेका छौँ भन्दाखेरि यो गफ गर्दाखेरि म त डिग्री पढेको, त्यो फलानालाई ल्याउन हुन्न है, म त म जस्तोलाई ल्याउनुपर्छ भन्ने हुन्छ। तर त्यही डिग्री पढेको महिलाहरू कम्पिटिसनमा आउन नचाहने हो भने भोलिका आम दिदीबहिनीहरू कसरी अगाडि बढ्ने, कसरी नेतृत्वमा पुग्ने, सक्षम नेतृत्व कसरी निर्माण हुने, म एउटी घरमा बसेको मान्छेलाई लागेको कुरो हो। हुन त म कुनै दिन मलाई त्यो पद चाहिन्न भन्ने छ मलाई, त्यस कारणले पनि मलाई लाग्यो होला, त्यो अन्यथा नठान्नु होला। मैले महिला दिदीबहिनीहरूको हकमा यो भन्न चाहन्छु। ठानिनँ, मैले जागिर महत्त्वपूर्ण ठानिनँ। मैले मेरो लाइफ भन्दा हिँडेको भएदेखि मेरो त छोरीको अवस्था अहिलेसम्म म 28 वर्ष भन्नुभयो, मेरो छोरी 30 वर्ष 6 दिनकी भइन्। आज 30 वर्ष 6 दिनसँगै एउटा अपाङ्ग सन्तानलाई हुर्काउनु, बढाउनु, स्याहार्नु, उनको मनोविज्ञान बुझ्नु, अर्का पार्टी कार्यकर्ताहरूसँग त्यही अनुसारको व्यवहार गर्नु पक्कै पनि जटिल कुरो थियो होला मलाई। र मैले मेरो लाइफ पनि मैले भनौँ न त्यो छोरीको लागि सोचेँ, मैले मेरो पार्टी अनि को लागि सोचेँ। र सधैँभरि हाम्रो के हुन्थ्यो भने बाहिर केही भयो, बाहिर मिडियामा केही आयो, पार्टीको यस्तो भयो, जहाँ पार्टीको साथ गिर्ने काम हुन्छ नि त्यहाँबाट अन्त भन्ने पोख्ने ठाउँ हुँदैन। सधैँ श्रीमान आएपछि के हो तपाईँहरूको पार्टी यस्तो, यो गर्नुपर्ने ऊ गर्नुपर्ने, सधैँ टोकस्या टोकस्या गर्ने। मलाई त्यसको चिन्ता किन हुन्छ घरमा बस्ने मान्छेलाई, तपाईँहरू आफै बुझ्नुहोला। यद्यपि मैले राजनीति गरिराखेका छैन। र महिलाहरूले जुन अहिले हामीले नारी दिवसहरू मनाएका हुन्छौँ, पाँच तारे होटलहरूमा गएर एकदम यति सेमिनार गोष्ठी आदि इत्यादि, सेल्फी आदि लियो, खुसी भयो, रमायो, दङ्ग पर्यो। तर मैले अस्ति भर्खरै यो हाम्रो अर्चना म्यामले बोलाउनु भएको थियो मार्टिन चौतारीको कार्यक्रममा, जो 5जना महिलाहरू सगरमाथा जाँदै हुनुहुँदैछ, उहाँ बहिनीहरूको नेवारी समुदायभित्रकै यो के अरे बाङ्गेमुढा जस्तो ठाउँको भनौँ न, एउटा पाटनकै एउटा ठाउँको त्यहाँभित्रको त्यो अहिलेभन्दा हामीभन्दा 30 वर्ष पछिको त्यो महिलाहरू केटीहरूले भोग्नु परेको पीडा सुन्दाखेरि म आएर त्यो 2-3 दिनसम्म म सुत्नै सकिनँ। त्यस्ता खालका दर्दनाक अवस्था छन्। हाम्रा पढालेखा दिदीबहिनीहरू जो एनजिओ आइएनजिओहरूमा काम गर्नुहुन्छ, त्यो स्वतन्त्र नारी स्वतन्त्रताको लागि होइन कि पुरुषले श्रीमती ल्याए म पनि श्रीमान ल्याउँछु अथवा म यस्तो गर्छु उस्तो गर्छु, त्यो होइन। कि त बेला त आउने रहेछ नि त कहिलेकाहीँ। सधैँभरि अब म दर्शक दीर्घामा भएर श्रीमान प्रदिप ज्ञवाली यता हुनुहुन्थ्यो, आज उता हुनुहुन्छ। म अहिलेसम्म जागिरै खाएको भएदेखि अब वरिष्ठ अधिकृत भएर रिटायरको हुन्थेँ वैशाखमा, त्यो के अरे 10 वर्ष बढुवामा पनि त अब परिहालिन्थ्यो होइन। अब मैले देख्छु यसो भन सुन्दा पनि परिँदो होला, 10 वर्ष बढुवामा पनि परिन्थ्यो, अधिकृत भएर जागिर खान्थेँ। र मैले असाध्यै त्यसलाई त्यो लास्टको जागिरमा असाध्यै आत्मग्लानी महसुस भयो। मैले त्यहाँ पनि भनेकी छु, मैले सुब्बा स्तरको जागिर खाएँ ग्रामीण विकास ब्याङ्कमा, र त्यो पार्टीकै पूर्वाधार भनौँ न, अब कसको कसको सरकार आयो, कसको सरकार आयो, फेरबदल भयो, त्यो हो, मैले त्यसलाई सामान्य ठाने। र पछि के भयो भने मैले नगरपालिकामा जागिर खाएँ, जो मैले राजीनामा गरेर छोडेँ। मलाई कार्यकारी अधिकृतले धेरै धेरै सम्झाउनु भयो, सरकारी जागिर पाइँदैन, 6 महिनामा थाहै हुने जागिर तपाईँ नछोड्नुहोस्, तपाईँ नछोड्नुहोस्। मैले के भने मेरो स्वाभिमानले मलाई झुक्न दिँदैन, एउटा सानो जागिरको लागि यी पवित्र हात मोल्न दिँदैन धन्यवाद। मैले यही भनेर जागिरको राजीनामा गरेँ।